यो बनाउनु पर्छ भन्ने सोच सानैदेखि नै म केही सानसानो इन्भेन्सन गर्दै गर्दै आएको होइन, केही केही बनाउँदै नयाँ नयाँ सिस्टमबाट बनाउँदै होइन। अब सानो सानो कार बनाउने, त्यसमा नि बसेरै गुराउने, ड्राइभरलेस बनाउँथेँ कि म। अब चाइनिज कारहरू हुन्छ नि, तिनीहरूले खोल्ने त्यसकै हेर्ने, अब अरू नै ठुलो ठुलै बनाएको म खासमा पहिला होइन। पेट्रोलबाट नै गुर्यो होइन। अब इमर्जेन्सीमा पेट्रोलबाट गुराउने, अब एक चार्जमा 120 किलोमिटर जति गुड्छ। अब त्यही अब मोटरबाट नै गुराउन मिल्यो। अब यो गाडी बनाउँदाखेरि 7 लाख जति लागेको छ होइन। अब चाहिने नचाहिने पनि सामानहरू छ किनेर होइन, अब भएन फेरि काटेर फाल्ने, फेरि अर्को हाल्ने, फेरि भएन, त्यस्तो नि गर्दा अलिकति वेस्ट धेरै भयो होइन। अनि अरू अरू लाइटहरू नि अरू अरू किटहरू नि लिएर आएको, त्यो युज भएन, अरू अरू नि भयो होइन। अब इन्जिन चाहिँ बाइकको 220 बाइकको युज गरेको छु होइन। अब मोटर चाहिँ गाडीमा युज हुने मोटर नै हालेको छु। यो गियर बक्स नि लगभग 80% नेपालकै सामानबाट बनाएको गियर बक्स चाहिँ होइन। अब यसमा अरू देशबाट आउने भनेको ब्याट्री अनि मोटर अनि इन्जन, त्यति तिनवटा मात्रै। अब बाटोमा गुराउँदाखेरि होइन मान्छेहरू भन्नुहुन्छ या ट्राफिक सरहरू भन्नुहुन्छ कि राम्रो छ होइन, नेपालमा बनाएको झन् राम्रो होइन। अब बिस्तारै बिस्तारै बनाउँदाखेरि अहिलेबाट 2000 अहिलेबाट स्टार्ट गर्दाखेरि लगभग राम्रो अलिकति अरू अलिकति बाटोमै लङ टुर जानको लागि 50 वर्ष जति लाग्छ कि बनाउँदाखेरि, अहिले स्टार्ट गऱ्यो भने होइन। अब स्टार्टै गर्दैन भने त हुँदैन नि त। अब चाहिँ अरू अरू कम्पनीमा नि अहिले चाहिँ सिधै आऊ काम गर्न नै स्टार्ट गर भनेर आइरहेको छ।
भनेपछि तपाईँले यो काम गरेको देखेर अहिले तपाईँलाई जुनै कम्पनीले पनि बोलाएको बोलाइछ।
हजुर, म धेरैजना बोलाउनु भएको छ। अब विदेशबाट नि आऊ भाइ कम्पनीमा राम्रो ठाउँ छ काम गर भनेर होइन, अरू अरू देशबाट नि भनिरहेको होइन। तर
भनेपछि तपाईँको काम अन्तर्राष्ट्रिय जगतमा पनि फैलिएको छ।
अरू देशबाट नि बोलाउनुहुन्छ, तर अलिकति अरू देशले बोलाउँदाखेरि इङ्ग्लिसमा टाइपिङ गर्दा होइन, इङ्ग्लिसमा अलिकति सहज हुँदैन, पढ्दाखेरि अलिकति गाह्रो हुन्छ, रिप्लाई गर्दा गाह्रो हुन्छ। अनि जान म पनि अलिकति नराम्रो लाग्छ जस्तो लाग्छ।
आफ्नो देश
जान 6-7 जनाले बसाएर गुराउन मिल्छ होइन त्यो। अब यसमा चाहिँ 2000को, अब 2000 भन्नाले अब गाडीको वेट छोडेर 700 केजीसम्म वेट धान्न क्षमता, त्यतिको क्षमता छ होइन।
दिन ठ्याक्कै यो बनाउन चाहिँ कति दिन कति महिना लाग्यो?
अब यो गाडी बनाउँदाखेरि होइन लगभग त्यही 1 वर्ष जति लाग्यो होइन। अब 1 वर्ष भन्नाले अब 9देखि 5सम्म अब ड्युटी टाइम गर्ने, कम्पनीको काम गर्ने होइन। अब कम्पनीको काम सिद्धिसकेपछि आफ्नो काम गरेको खास। अब एकैचोटि म कारै बनाउँछु भनेर सक्सेस हुँदैन कि, 100% नै हुँदै हुँदैन। तर मैले सानो सानो कार बनाउँदै बनाउँदै आएर मात्रै यो गुड्न सफल भएको छ। अब बडीमा चाहिँ बडी बनाएको थिएन होइन, सानो सानो कार बनाउँदाखेरि त सहज हुन्छ नि। अब सरकारले अब सिस्टम सबै अनुमति दिइसकेपछि होइन हामीले गर्न सहज हुन्छ होइन, गुराउन सहज हुन्छ, या अरू अरू बनाउँदाखेरि नि सहज हुन्छ भन्ने लाग्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यसमा के के को सामान युज भएको छ?
यसमा बडीमा चाहिँ पुरै बडी बनाएको नेपालकै ऊबाट, नेपालमै पाउने सबै सामानबाट होइन। यो गियर बक्स नि लगभग 80% नेपालकै सामानबाट बनाएको गियर बक्स चाहिँ होइन। अब यसमा अरू देशबाट आउने भनेको ब्याट्री अनि मोटर अनि इन्जन, त्यति तिनवटा मात्रै। अरू चाहिँ आफ्नै देशको। अब मिररहरू चाहिँ अरू देशको होइन, सस्पेन्सनहरू अरू देशको। अब लगभग 60-70% चाहिँ अरू देशको, 30% चाहिँ आफ्नै देशको भनौँ न।
यसले कति लोडसम्म तान्छ?
यसको लोड क्यापेसिटी भनेको 7 क्विन्टल तान्छ होइन, 700 केजी गाडी बाहेक 700 केजी लोड क्यापेसिटी हो होइन। अहिले चाहिँ 2 सिटर बनाएको छ। अब इन्डियामा या चाइनामा तिनीहरूको समूह बाटो हुन्छ नि त, अब तिनीहरू आफ्नो सिस्टमले बनाएको हुन्छ त्यो क्यापेसिटी होइन। नेपालमा त उकालो ओह्रालो धेरै छ नि त, अब त्यही भएर म अहिले चाहिँ 2 सिटर बनाएको छु होइन। बसेर त 5जना नि गुराउन चाहिँ गुराएको, तर खासमा दुई सिटर हो मात्रै अहिले।
मान्छेहरूले खुब हेर्दा रहेछन् होइन?
मान्छेहरू धेरै हेर्छु।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ र यतिखेर हामी बिल्कुलै नयाँ भिडियोका साथमा उपस्थित भएका छौँ। नेपालले हरेक चिजमा फड्को मारिराख्दाखेरि नेपालमा विभिन्न किसिमका वैज्ञानिकहरू पनि उत्पादन भइराख्नु भएको छ र यसै क्रममा भर्खरै मात्रै उहाँले आफैले एउटा गाडी, एकदम सुन्दर गाडी उहाँले निर्माण गर्नुभएको छ र यतिखेर उहाँको चर्चा पनि निकै राम्रो छ र उहाँले आफैले निर्माण गरेर यो नेपाली रोडमा कुदाइराख्नु भएको छ। आउनुहोस्, यसै विषयमा हामी सम्बन्धित रहेर आज हामी भाइसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ भाइ, यहाँलाई स्वागत छ।
ल सबैजनालाई नमस्ते होइन।
परिचय दिउँ न।
मेरो नाम शाहजाद आलम, घर चाहिँ सिमरनगढ बारा जिल्ला हो।
बारा जिल्ला है, अहिले यहाँ काठमाडौँमा बस्नु।
अहिले चाहिँ म काठमाडौँ चाबेलमा छ नि त्यो टोयोटा कम्पनीको पिट स्टप भन्नेमा काम गर्छु।
अब हामीले देखिरहेका छौँ तपाईँको गाडी सुन्दर कार छ होइन, यो कति दिनमा निर्माण गर्नु,
अब म यो डिजाइन चाहिँ धेरै सानैदेखि भनौँ न सानैदेखि डिजाइन गरिरहेको छु। अलिकति अरू कारभन्दा अलिकति फाल्टै बनाउँछु भनेर होइन। अब कार जस्तै कार बनायो भने त हुँदैन नि त। त्यस्तै अब पेट्रोलबाट नि गुड्ने, ब्याट्रीबाट नि गुड्ने म सोचिरहेको थिएँ सानैदेखि नै होइन। अनि म 6-7 वर्षदेखि नै यसको स्टार्टिङ गरिदिएको कि अलिअलि पाटपूर्जा या केही केही बनाउने होइन। त्यही बेरदेखि स्टार्ट गर्दै गर्दै अहिले चाहिँ कम्प्लिट भएको छ। अब जस्तैमा अहिले पेट्रोल चाहिँ अभाव भयो नि त नेपालमा। अब त्यही अब अभाव छ होइन। अब अभावमा अब बनाउनु पर्छ भने राम्रो हुन्छ भनेर देशको लागि या अलिकति हुन्छ नि त, छिटै चिनिन्छ नि अब बनाएको, त्यही भएर अलिकति फास्ट गरेर आफै बनाएको होइन। अब यो बनाउँदाखेरि बडी मेकानिक पाएन, अनि त्यही भएर अलिकति बडीमा अलिकति प्रब्लम छ होइन। अरू चाहिँ त्यस्तो भित्र चाहिँ या गुड्नमा चाहिँ त्यस्तो चाहिँ केही समस्या छैन होइन। अब जस्ट अब भित्रबाट यहाँ कभर गरेको छैन, त्यो अलिकति साउन्ड चाहिँ गइरहेको छ। गाडीमा नि चाहिँ साउन्ड आउँछ होइन, त्यो साउन्ड चाहिँ प्रब्लम भएन होइन। प्रब्लम भनेको यो बडीमा अलिकति बडी नराम्रो भएको छ नि त। अब एक्लैले बनाएको, त्यही भएर अलिकति बडीमा प्रब्लम छ, गुड्न चाहिँ केही प्रब्लम भएको छैन।
कति दिन ठ्याक्कै यो बनाउन चाहिँ कति दिन कति महिना लाग्यो?
अब यो गाडी बनाउँदाखेरि होइन लगभग त्यही 1 वर्ष जति लाग्यो होइन। अब 1 वर्ष भन्नाले अब 9 देखि 5 सम्म अब ड्युटी टाइम गर्ने, कम्पनीको काम गर्ने होइन। अब कम्पनीको काम सिद्धिसकेपछि आफ्नो काम गरेको खासमा।
कम्पनीको काम सँगसँगै यो काम गर्नुभयो।
हजुर।
यो बनाउनु पर्छ भनेर सोच चाहिँ कहाँबाट आयो?
अब यो बनाउनु पर्छ भन्ने सोच सानैदेखि नै म केही सानसानो इन्भेन्सन गर्दै गर्दै आएको होइन। केही केही बनाउँदै नयाँ नयाँ सिस्टमबाट बनाउँदै होइन। अब सानो सानो कार बनाउने, त्यसमा नि बसेरै गुराउने, ड्राइभरलेस बनाउँथेँ कि म। अब चाइनिज कारहरू हुन्छ नि, तिनीहरूले खोल्ने, त्यसकै हेर्ने, अब अरू नै ठुलो ठुलै बनाएको म खासमा पहिला होइन। त्यही अब ठुलो नै बनाउन सक्छु भनेर त्यहीबाट अलिक प्र्याक्टिस गर्दै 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 अब ठुलो नै बनाउन सकिन्छ अनि बनाएको कि खास।
यसमा इन्जिन चाहिँ के के को लगाउनु भएको छ, विशेष गरी के के को प्रयोग गर्नु भएको छ,
अब इन्जिन त नेपालमै पाउँछ भनेर छैन होइन। अब इन्जिन चाहिँ इन्जिनबाट अब इमर्जेन्सीमा मात्रै टो नगर्नु परोस् होइन, अनि ब्याट्री सिधो भने चार्ज गर्न मिलोस् भनेर अब त्यो खासमा बनाएको होइन। अब इन्जिन चाहिँ बाइकको 220 बाइकको युज गरेको छु होइन। अब मोटर चाहिँ गाडीमा युज हुने मोटर नै हालेको छु।
कति सिसीको होला यसमा?
यो अब सानो सानो ई रिक्सा हेर्नु भएको होला होइन, तिनीहरूको 1200 वाटको हुन्छ होइन। 1200 वाटले अब 5जना 5 सिटर हुन्छ, 5-6 सिटर जना 6-7 जनाले बसाएर गुराउन मिल्छ होइन त्यो। अब यसमा चाहिँ 2000को, अब 2000 भन्नाले अब गाडीको वेट छोडेर 700 केजीसम्म वेट धान्न क्षमता, त्यतिको क्षमता छ होइन मोटरको। अब नेपालमा त अरू देशमा अब जुन देशमा बनाएको मोटर या उहरू त्यो तिनीहरूको मापदण्ड छुट्टै छ, हामीहरूको ओह्रालो उकालो छ नि त काठमाडौँमा। अब त्यो गर्दाखेरि यसमा अहिले चाहिँ मैले 2 सिटर बनाएको कि खासमा होइन। अब जस्तो उकालोमा नि जानु पऱ्यो नि त, अब केही उकालोमा गयो बिग्रिने सम्भावना त धेरै भयो हुन्छ नि त, गाह्रो हुन्छ। त्यही भएर अहिले 2 सिटर बनाएको छु। खासमा 5जनालाई नै बसाएर बाटोमा गुराउन चाहिँ गुराएको हो।
बिल्कुल यसमा अब पेट्रोलबाट पनि कुद्यो, चार्जबाट पनि कुद्यो।
हजुर, अब पेट्रोलबाट नै गुऱ्यो होइन। अब इमर्जेन्सीमा पेट्रोलबाट गुराउने, अब एक चार्जमा 120 किलोमिटर जति गुड्छ। अब त्यही अब मोटरबाट नै गुराउन मिल्यो। अब यो हेर्नमा चाहिँ सानो कार हेरिन्छ होइन, तर यसबाट गाडीहरू नि टो गरेको होइन। अब टोयोटा कोरोला हुन्छ नि त्यो अब बिग्रिँदाखेरि होइन यसबाट टो गरेर लग्दाखेरि टो नि भयो कि।
यसलाई यो निर्माण गर्दाखेरि चाहिँ लगभग कति जति खर्चमा यो निर्माण भयो?
अब यो गाडी बनाउँदाखेरि 7 लाख जति लागेको छ होइन। अब चाहिने नचाहिने पनि सामानहरू छ किनेर होइन, अब भएन फेरि काटेर फाल्ने, फेरि अर्को हाल्ने, फेरि भएन, त्यस्तो नि गर्दा अलिकति वेस्ट धेरै भयो होइन। अनि अरू अरू लाइटहरू नि अरू अरू किटहरू नि लिएर आएको त्यो युज भएन, अरू अरू नि भयो होइन। त्यो गर्दाखेरि सबै टोटली गर्दाखेरि 7 लाख जति लाग्यो। अब अरूको बनाउँदाखेरि होइन यसभन्दा नि राम्रो बनाउँदाखेरि अलिकति कम खर्च लाग्छ होइन, यसभन्दा अलिक लुक नि फरक हुन्छ।
अब यो बनाउनु भएको छ होइन, यो बनाइसकेपछि अब अरू के बनाउने मन छ तपाईँलाई?
अब यो बनाइसक्यो होइन, अब यसलाई अब सहज ढङ्गले अब बाटोमा नि गुराइसक्यो होइन। अब सरकारले सपोर्ट गर्यो या कोही स्पोन्सर गरिदिने मान्छे पायो भने होइन, अब बाहिर नजाओस्, जसरीमा सफा टेम्पू अब नेपाल काठमाडौँ भेलीमा गुराउन दिन्छ नि होइन, त्यस्तै मापदण्डमा नेपालमा काठमाडौँ भेलीमा यो गुराउने लङ टुरको लागि युज नगर्न दिने होइन, तिनीहरूको सिस्टम हुन्छ नि, त्यस्तै सिस्टम दिएको भए सरकारले होइन अब बनाउने सोचमा छु होइन। अब दिएन भने त अलिकति गाह्रो हुन्छ।
यसमा चाहिँ तपाईँलाई कसैले डोनेट गर्यो कि गरेन, सहयोग गर्यो कि गरेन?
यसमा डोनेट चाहिँ गर्नु भएको छैन होइन, अब गरिदियो भने राम्रो हुन्थ्यो होइन, हुन्छ नि त होइन। एकजना आउनु भएको थियो भिडियो हेरेर होइन, अब युट्युबहरू फेसबुकहरू भिडियोहरू हाल्छु नि त होइन। अब त्यही एकजना आउनु भएको थियो दाइ होइन, अनि त्यसले उहाँले 5000 जति पैसा दिएर जानुभएको, त्यति हो।
सहयोग दिएर जानु।
5000 एकजनाले दिनुभएको थियो।
अब यो लिएर बाटोमा त कुदाउनुहुन्छ, यो चाहिँ तपाईँलाई कतिको मापदण्ड अनुसार छ होइन, नियम अनुसार कतिको छ, यसलाई दर्ता गर्नुपर्छ पर्दैन, यसलाई नम्बर प्लेट हाल्नुपर्छ पर्दैन, के भन्छ ट्राफिकहरूसँग सहकार्य गर्नुभएको छ कि छैन?
अब बाटोमा गुराउँदाखेरि होइन मान्छेहरू भन्नुहुन्छ या ट्राफिक सरहरू भन्नुहुन्छ कि राम्रो छ होइन, नेपालमा बनाएको झन् राम्रो होइन। अब बिस्तारै बिस्तारै बनाउँदाखेरि अहिलेबाट 2000 अहिलेबाट स्टार्ट गर्दाखेरि लगभग राम्रो अलिकति अरू अलिकति बाटोमै लङ टुर जानको लागि 50 वर्ष जति लाग्छ कि बनाउँदाखेरि, अहिले स्टार्ट गऱ्यो भने होइन। अब स्टार्टै गर्दैन भने त हुँदैन नि त।
भनेपछि यस्ता गाडीहरू निकाल्नको लागि मापदण्ड अनुसार बनाउनको लागि चाहिँ अहिलेदेखि सुरु गर्ने हो भने 50 वर्ष पछाडि चाहिँ जनताले पनि प्रयोग गर्न थाल्ने।
प्रयोग होइन, अरू कारहरूभन्दा ऊ मिल्ने के अब सिस्टममा अरूको तुलना गर्न सक्ने जतिको क्यापेसिटी हुन्छ कि। अब अहिले नि एयर ब्याग हाल्ने, अहिले नि एयर सस्पेन्सन हाल्ने, अहिले नि एसी हाल्ने, अहिले नि के के हाल्ने हुन्छ, सनरुफ हाल्ने, त्यस्तो गर्दा मिल्दैन नि त। अब बिस्तारै जाँदै जाँदै अरू अरूको कारहरूको नि हिस्ट्री हेर्दाखेरि अब त्यस्तै गएको हो कि एकैचोटि कारै बनाएको छ भनेर छैन कि, साइकल बनाउँदै बनाउँदै गएको स्टेप स्टेप वाइज। अब त्यस्तै म स्टेप स्टेप बाई गइरहेको छु। अब होइन,
तपाईँको पहिलो प्रयास चाहिँ यो हो कि योभन्दा अगाडि अरू केही बनाउनु भएको?
यसभन्दा नि सानो सानो म पहिला नि देखि नै बनाउँथेँ छुट्टै छुट्टै होइन, कारहरू बनाउँथेँ या जेसिबी डोजरहरू पनि बनाउँथेँ होइन, अरूभन्दा फरक नै बनाउँथेँ कि अब अरूको कपी गरेर सिस्टम होइन, त्यस्तो चाहिँ सुरुदेखि नै गरेको छैन। अब गर्नु पनि नपरोस् होइन। अब जस्तैमा अहिले नि कार बनाएको, अब कारमै बनाएको छ, अब कारमा मोटर अनि इन्जिन अहिले सिस्टम आएको छैन कि, अरू अरूमा छ होइन, छन चाहिँ, तर फरक छ नि त। अब कपी गरेर भनेर भन्न मिल्दैन। मैले यो बनाउँदाखेरि 6 वर्ष पहिलादेखि नै ऊ गरेको छु होइन, ड्रइङ गरेको छु या बनाउँदै आइरहेको छु। 6 वर्ष पहिला यस्तो सिस्टम नै थिएन नि भन्न मिल्छ कि अब नेपालमा।
अब जस्तो ट्राफिक प्रहरीहरूसँग पनि तपाईँको भेट हुन्छ बाटामा, के भन्नुहुन्छ उहाँहरूले रोकेर?
उहाँहरू रोक्नुहुन्छ, राम्रो गाडी छ भाइ हामी गुराउन मिल्छ भन्नुहुन्छ होइन, हुन्छ सर भन्छु होइन। अलिअलि गराउनुहुन्छ कोही कोही होइन, फोटो खिच्नुहुन्छ छोडिदिनुहुन्छ। के त्यस्तो खास घेर्ने रोक्ने त्यस्तो प्रब्लम टर्चर गर्ने त्यस्तो खाल गर्नुभएको छैन।
जस्तो यहाँभित्र के के फङ्सनहरू छ त तपाईँको गाडीभित्र चाहिँ तपाईँले के के फङ्सनहरू राख्नु भएको छ?
यसमा अब अहिले चाहिँ साउन्ड सिस्टम छ होइन, एक्स्ट्रा भनेको अब साउन्ड सिस्टम छ, अरू अरू चाहिँ प्याडहरू ढोकाहरू जति सेन्टर लकहरू हुन्छ नि त, त्यो सबै सेन्टर लकहरू चाहिँ छ होइन। अब जसरीमा मोबाइलबाटै होइन, मोबाइलबाट कति चार्ज छ, के कति किलोमिटर गुड्छ होइन, त्यस्तो मोबाइलबाटै हेर्न मिल्छ होइन, सबै मोबाइलमै सिस्टम हुन्छ होइन।
मोबाइलमा कनेक्ट गर्न मिल्छ?
हजुर हजुर, मोबाइलमै कनेक्ट नै हुन्छ अलरेडी होइन। अब जसरीमा बाटोमा गुड्दै गुड्दै भयो होइन, केही इमर्जेन्सी पऱ्यो भने होइन ब्याट्री लक गर्ने होइन, अब ब्याट्री लक गरिसकेपछि ब्याट्री कामै लाग्दैन होइन। अनि मोटर नि लक गर्ने सिस्टम छ होइन, मोटर लक गरिदियो भने मोटर नि काम गर्दैन।
यसबाट कसैले यदि चोरी भइहाल्यो भने पनि मोबाइलबाटै यसलाई मोटर लक गर्न मिल्छ।
हजुर, म अब जसरीमा अहिले 80% चार्ज छ होइन, 80% चार्ज छ। अब कतिवटा ब्याट्री यसमा हालेको छु, कुन ब्याट्री राम्रो छ के छ भनेर सबै यसमै सिस्टममै हेराउँछ कि अब कति तातो छ, कति हिट भएको छ भनेर होइन, कति एम्पियरको युज गरेको छु होइन, सबै मोबाइलबाटै हेर्न मिल्छ होइन। 19वटा ब्याट्री युज गरेको छु होइन।
यहाँ 19वटा ब्याट्री छ अहिले,
हजुर हजुर। अब अहिले महिन्द्राको त्यो सानो E2 भन्ने छ नि होइन, त्यसमा चाहिँ 16वटा जति युज गरेको छ होइन। अब तिनीहरूको मापदण्ड छुट्टै छ, अब राम्रो कम्पनी हो नि त होइन। त्यही भएर अब मैले 16वटा गरेर हुँदैन भनेर 19वटा हालेको छु। अब तिनीहरूको 120 किलोमिटर क्यापेसिटी हुन्छ नि त। अब मेरो त बनाउँदाखेरि अब तिनीहरू प्लास्टिकको बडी बनाएको छ, अब हाम्रो पुरै फलाम नै फलाम छ, त्यही भएर 3वटा एक्स्ट्रा ब्याट्री हालेको छ।
एक्स्ट्रा 3वटा छ।
हजुर, त्यही भएर 120 किलोमिटर गुड्छ होइन, न त अलिक।
फुल चार्ज गरेर पनि एकचोटिमा 120 किलोमिटर कुद्छ होइन।
हजुर, 120 किलोमिटर। हजुर,
तपाईँको पढाइ चाहिँ कति हो?
म प्रायः चाहिँ 10 क्लाससम्म पढेको छु होइन खासमा। अनि इन्जिनियरहरूको बुकहरू हुन्छ नि, त्यो बुक चाहिँ पढेको छु कि अहिले नै पढिरहेकै हो अलिअलि।
भनेपछि यस्तो बनाउनका लागि कतिपयले चाहिँ धेरै पढ्नुपर्छ भन्छन् होइन, धेरै पढेपछि मात्रै आउँछ भन्छन्, तर पढाइभन्दा पनि अरू ज्ञान ठुलो हुनुपर्छ।
अब पढाइभन्दा नि होइन, अब गाडी बनाउँदाखेरि पढाइ नै धेरै उ गर्छ होइन, मेटर गर्छ। अब सबै थोक पढाइ नै गरेर हुँदैन कि। अब यस्ता यस्ता खालको इन्जिनियर नि हेरेको छु होइन। अब यसरी बर्नट उठाइदिँदाखेरि इन्जिन भन्ने यो होइन, अब गाडी उचालिदिँदाखेरि इन्जिन नै थाहा छैन भन्ने खालको नि इन्जिनियरहरू छ होइन। तर पढेर सबै कुरा हुँदैन कि। अब डिप्लोमा, अब इन्जिनियरहरूभन्दा नि डिप्लोमा गरेको नै राम्रो जस्तो लाग्छ कि मलाई आजसम्म होइन। अब काम गरेको छु नि 8-9वटा जति कम्पनीमा मैले काम गरेको छु आजसम्म होइन। अब सबैमा अब हेर्दाखेरि होइन, इन्जिनियर भन्दा नि अब डिप्लोमा गरेको इन्जिनियरहरू नै राम्रो बेटर छ भनेर जस्तो लाग्छ कि। अब पढेर केही हुँदैन, अब डिप्लोमाले प्र्याक्टिस गर्छ नि त, सबै थाहा हुन्छ, भन्न सहज हुन्छ। अब इन्जिनियर आएछ यस्तो यस्तो भनिदिन्छ, यस्तो यस्तो हुँदै हुँदैन नि त। अब एक्सपिरियन्स अब अनुसार काम गर्नुपर्छ, अब त्यही अनुसार गर्नुपर्छ अनि मात्रै थाहा हुन्छ कि। अब मैले यो बनाउँदाखेरि सानो सानो कार बनाउँदै बनाउँदै स्टेप बाई स्टेपमा आएको कि। अब एकैचोटि म कारै बनाउँछु भनेर सक्सेस हुँदैन कि, 100% नै हुँदै हुँदैन। तर मैले सानो सानो कार बनाउँदै बनाउँदै आएर मात्रै यो गुड्न सफल भएको छ। अब बडीमा चाहिँ बडी बनाएको थिएन होइन, सानो सानो कार बनाउँदाखेरि त सहज हुन्छ नि त। बडीमा चाहिँ प्रब्लम भएको छ, तर गुड्नमा चाहिँ त्यस्तो प्रब्लम भएको छ।
जस्तो अब अहिले पछिल्लो समय होइन आविष्कार केन्द्रले पनि निकै राम्रो काम गरिरहेछ होइन, अहिले महावीर पुन त मन्त्री पनि बन्नु भएको छ, उहाँसँग चाहिँ तपाईँको केही कुराकानी, उहाँसँग सहकार्य गर्ने त्यस्तो केही कुरा भएको छ कि छैन?
अब उहाँसँग म भेट्न चाहिँ भेटेको थिएँ होइन, एकचोटि गएर होइन। उहाँले भन्नुभयो कि हामीले नि इलेक्ट्रिक कार कन्भर्ट गरेको छु होइन, दुईवटा एक्सिडेन्ट आएर बनाएको थियो भनेर होइन। अहिले सरकारले पहल गर्दैछ, अब सरकारले सिस्टम लिएर आइसकेपछि यहीँ आऊ, यहीँ काम गर या यहीँ बनाउँदा नि हुन्छ भनेर भन्नुभएको थियो होइन। अब नियम आइसकेपछि अब फेरि जाने हो।
भनेपछि उहाँसँग सहकार्य गर्न तपाईँ पनि आतुर हुनुहुन्छ, उहाँले पनि बोलाउनु भएको छ है।
हजुर,
के भन्नुहुन्छ त तपाईँ सरकारलाई होइन, सरकारलाई के भन्नुहुन्छ? यति राम्रो आविष्कार गरिराख्नु भएको छ, गाडी बनाउनु भएको छ होइन, सरकारले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले अब सिस्टम सबै अनुमति दिइसकेपछि होइन हामीले गर्न सहज हुन्छ होइन, गुराउन सहज हुन्छ या अरू अरू बनाउँदाखेरि नि सहज हुन्छ भनेर लाग्छ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ एकजना आमा चाहिँ गाउँतिर हुनुहुन्छ घरमा होइन, बाबा चाहिँ न्यु रोडतिर कोट प्यान्ट सिउने काम गर्नुहुन्छ, म चाहिँ काम गर्छु मेकानिकल होइन, भाइलाई चाहिँ पढाउँछु म। हजुर हजुर।
के भन्नुहुन्छ घर परिवारले?
अब घर परिवारले नि अब सानैदेखि तिम्रो सपना छ भनेर पुरा गर्नुपर्छ भनेर सपोर्ट गर्नुभएको छ होइन। त्यही सपोर्ट नगरेर त हुँदै हुँदैन होइन, केही काम घर परिवारले गर्नु भने हुँदैन। अब कम्पनी या जुनसुकै जे पनि गरोस् होइन, घरबाट परिवार सपोर्ट गर्ने भने केही हुँदै हुँदैन कि। त्यही भएर घरबाटै नै 100% अरूले त गर्न चाहिँ गरेको छैन, त्यही भन्नुपर्छ।
अरूले गरेको छैन है।
हजुर।
सरकारले तपाईँलाई के कस्तो सहयोग गर्दैदेखि हुन्थ्यो होइन, सरकारलाई के भन्नुहुन्छ?
अब सरकारले त्यही अब यस्तो यस्तो बनाउने खालको मान्छेहरूलाई सपोर्ट गरिदिनुपर्छ, प्रोत्साहन गरिदिनुपर्छ होइन, त्यस्तै लाग्छ होइन। अब अहिले बनायो यस्तो, अब अरू अरू नि स्टेप स्टेप हुन्छ नि त होइन। अब मसँग जति क्षमता छ त्यति बनायो, अब सरकारसँग त धेरै हुन्छ नि त। अब त्यही सरकारले सपोर्ट गरिदिएपछि धेरै ठुलो बनाउन सकिन्छ भनेर जस्तो लाग्छ कि।
तपाईँले सानोमा चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो होइन, विशेष गरी अलिकति टेक्निकल लाइनमा धेरै रुचि भएको मान्छे होइन, कस्तो खालको स्वभावको?
अब सानैदेखि अब स्कुलमा पढ्दाखेरि होइन साइन्सहरू या कुनै कुनै प्र्याक्टिकल हुन्छ नि होइन, अब प्र्याक्टिकल गर्दाखेरि म त्यसको एक्सपेरिमेन्ट गर्थेँ कि सानैदेखि। अब केही पढाउँथेँ होइन, त्यो अब थ्योरिकल्ली पढाउँथेँ, फिजिकल्ली म गर्थेँ कि। अब सानैदेखि नै त्यस्तै प्र्याक्टिस गर्दै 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 नै यस्तो बनाउन चाहिँ भएको कि खासमा।
भनेपछि सानैदेखि यो रुचि।
हजुर हजुर।
यसरी नै सानैदेखि बनाउँदै आउनुभयो। बाहिर हिँड्दाखेरि गाडी लिएर हिँड्दाखेरि चाहिँ विशेष गरी हामीले पनि देख्यौँ बाहिर हिँड्ने गाडीवालाहरूले भयो बाइकवालाहरूले पनि हेर्नु हुँदो रहेछ, के भन्नुहुन्छ?
अब गाडी बाटोमा गुराउँदाखेरि मान्छेहरू हेर्नुहुन्छ होइन, अलिकति राम्रो लाग्छ नि। नेपालमा केही स्टार्टै गरेको छैन आजसम्म, अब स्टार्ट गरिरहेको छ भनेर हेर्नुहुन्छ, अलिकति फोटो खिच्नुहुन्छ, त्यही खुसी लाग्छ मान्छेहरूलाई नि अब स्टार्ट गरिरहेको छ भनेर के।
नेपालमा यस्तो अब सरकारले तपाईँहरू जस्तो व्यक्तिलाई सहयोग गर्यो भने उचित भनौँ न इक्विपमेन्टहरू तपाईँहरूलाई दियो भने केसम्म बनाउन सकिन्छ?
अब सरकारले सपोर्ट गरिदियो भनेर होइन, अब अर्बौँ खर्बौँको कम्पनी हुन्छ होइन, त्यस्तो नै एकैचोटि स्टार्ट गरेर हुँदैन कि। अब तिनीहरू नै स्टार्टिङ गर्दाखेरि सानो सानो ग्यारेज या ग्यारेजबाटै स्टार्ट गरेको हुन्छ कि कम्पनी नै। अब सानो सानो बनाउँदाखेरि 20वटा या 100वटा जति बनाउँदाखेरि कम्पनी नै उ गर्नुपर्छ भनेर छैन कि, फ्याक्ट्री नै बनाउनुपर्छ छैन होइन, हातबाट नै बनाउन मिल्छ कि बडीहरू जस्तो पाए तस्तो।
तपाईँ काम चाहिँ टोयोटा कम्पनीमा गर्नुहुन्छ होइन?
हजुर, अहिले चाहिँ टोयोटा कम्पनी काम गर्छु।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा सबैजनालाई नमस्ते होइन। अब सबैजनाले सपोर्ट गरिदिनु भयो होइन, हेरिदिनु होइन भिडियोहरू होइन, अब सक्ने जतिको सहयोग गरिदिनु होइन। अब जसमा यो गुराइरहेको छ होइन, अब ट्राफिकहरूले नि सहयोग गरिदिएकै हो होइन। अब सरकारले नि अब जे सक्छन् होइन त्यही सब सपोर्ट गरिदिनु पऱ्यो होइन। अब त्यस्तै वातावरण यो बनाउने खालको वातावरण मिलाइदिनु पऱ्यो होइन। अब त्यस्तो गर्दाखेरि अब राम्रो बनाउन मिल्छ नि त अब होइन। अब बाइकले नि इलेक्ट्रिक बनाउन मिल्छ। अब सानो सानो स्टार्ट गर्दाखेरि अब अलिकति अब स्टार्टै गर्दैन भने त केही हुँदैन। स्टार्ट गर्न चाहिँ मैले उ गर्छु के सरकारलाई अब स्टार्ट गर्नु पऱ्यो अब नेपालमा केही भनेर अब गरिदियो भने अब हामीहरू जस्तो मान्छेहरूलाई नि सहज हुन्छ होइन। अब जस्तैमा अहिले मैले यो बनाएँ होइन, कार बनाएँ। अब कार बनाउँदाखेरि अब धेरै कम्पनीबाट नि अफर आइरहेको छ कि काम गर्न आउँ भनेर होइन। अब पहिला एउटा काम कम्पनीमा, यही टोयोटा कम्पनीमा होइन, टोयोटा कम्पनीमा काम गर्नको लागि 3 वर्ष जति लागेको कि म यहाँ 3-4 वर्षदेखि होइन सिभी भर्दै भर्दै एप्लाई गर्दै गर्दै होइन 3 वर्षमा काम लागेको कि टोयोटा कम्पनीमा।
तर अहिले
अहिलेमा 2 वर्ष जति भयो यहाँ लागेको होइन। अब चाहिँ अरू अरू कम्पनीमा नि अहिले चाहिँ सिधै आऊ काम गर्न नै स्टार्ट गर भनेर आइरहेको छ।
भनेपछि तपाईँले यो काम गरेको देखेर अहिले तपाईँलाई जुनै कम्पनीले पनि बोलाएको बोलाइछ
हजुर, म धेरैजना बोलाउनु भएको छ। अब विदेशबाट नि आऊ भाइ कम्पनीमा राम्रो ठाउँ छ काम गर भनेर होइन, अरू अरू देशबाट नि भनिरहेको होइन। तर
भनेपछि तपाईँको काम अन्तर्राष्ट्रिय जगतमा पनि फैलिएको छ।
अरू देशबाट नि बोलाउनुहुन्छ, तर अलिकति अरू देशले बोलाउँदाखेरि इङ्ग्लिसमा टाइपिङ गर्दा होइन, इङ्ग्लिसमा अलिकति सहज हुँदैन, पढ्दाखेरि अलिकति गाह्रो हुन्छ, रिप्लाई गर्दा गाह्रो हुन्छ, अनि जान म पनि अलिकति नराम्रो लाग्छ जस्तो लाग्छ कि मलाई।
आफ्नो देश नछोडौँ भन्ने लाग्छ होइन? जस्तो यो तपाईँले 7 लाखमा बनाउनु भयो, कसैले यस्तै गाडी तपाईँलाई बनाइदिनु भनेर भन्नुभयो भनेदेखि कति मूल्य बराबरमा चाहिँ तपाईँले बेच्नुहुन्छ होला यो गाडी?
अब यस्तै यसभन्दा नि अलिकति राम्रै हुन्छ होइन, अलिकति क्यापेसिटी अब जति क्यापेसिटी बढाउनु छ, अहिले त यसको 120 किलोमिटर हो नि त। अब मलाई धेरै गुड्ने चाहियो भनेर अब त्यही अनुसार ब्याट्री राख्नुपर्छ, ब्याट्री ब्याक अनि मोटर नि त्यही अनुसार अब कतिको वेट गुराउनुहुन्छ भने त्यही अनुसार ब्याट्रीको क्यापेसिटी अनि मोटरको क्यापेसिटी बढाउँदाखेरि त्यस्तै अलिकति बढ्छ या घट्छ।
यो ठ्याक्कै अहिले यो बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ?
यो अहिले बेच्दाखेरि त्यो सेम सेम नै बनाएर यही बेच्दाखेरि 7 लाख नै जति लाग्छ कि।
7 लाखमै आउँछ है।
हजुर, अब जसरीमा अहिले मैले बनाएँ होइन, अब मैले बनाएको चाहिँ पैसा बाहेक कि अब जसरी मैले यति काम गरेको नि त, अब त्यति काम गरेको झला चाहिँ लिँदैन।
भनेपछि 7 लाख
अब यसबाट धेरै सिकेको नि त मैले। अब जसरीमा 7 लाखको काम गर्दाखेरि 5-6 लाख जतिको नै ज्ञान सिकेँ कि यसबाट के के प्रब्लम भयो, अरूमा गर्न मिल्दैन या यसमा सुधारे या के केही हुन्छ नि त। अब त्यस्तो गर्दाखेरि 7 लाखमा बेच्दाखेरि मलाई चाहिँ ठिक्क हुन्छ जस्तो, फाइदा त हुँदैन, अलिक ठिक्क हुन्छ, अरू बनाउँदाखेरि अलिकति सपोर्ट हुन्छ जस्तो लाग्छ।
भविष्यमा कम्पनी खोल्ने चाहिँ मन छ होला है यस्तै कार फ्याक्ट्री?
हजुर हजुर, अब भविष्यमा फ्याक्ट्री होइन, अब काम गर्न चाहिँ मन छ होइन, अब राम्रो आफ्नै देशमा काम गर्ने खालको मन छ कि अब नेपालमै कार फ्याक्ट्रीमा काम गरौँ भनेर जस्तो लाग्छ कि मलाई।
हस्, धन्यवाद।
ल हुन्छ।